स्थायी राजनैतिक समाधान र जनजातिको मुद्दा विषयमाथि वार्ता सुरु गर्नुपर्ने कालेबुङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले माग गरेको छ। गोरामुमो कालेबुङ जिल्ला वर्किङ कमिटिका नेतृत्वद्वय लोप्साम तामाङ अनि सेबास्टिन प्रधानले आज यो माग उठाउँदै पहाडमा हाल अशान्ति भइरहेको अनि यस्ता कार्यहरू बन्द हुन पर्ने पनि माग गरेका छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ वर्किङ कमिटीको तर्फबाट सबैलाई न्यानो अभिवादन जनाउन चाहन्छौँ र विशेष गत 14 तारिक गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिमा लिएका निर्णयहरूलाई हार्दिक स्वागत जनाउँदै विशेष गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि यो माग गरिरहेको छ कि केन्द्र सरकारले अविलम्ब रूपमा जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन, स्थायी समाधान तथा जनजातिको मान्यता बारेमा चाँडोभन्दा चाँडो चाहिँ डायलग ओपन हुनुपर्छ भन्ने चाहिँ हाम्रो विशेष माग हो। त्यसमा विशेष गरेर हामीले हेर्दाखेरि जब यहाँनिर लोकसभा चुनाव हुँदाखेरि को समयमा राजु विष्ट उम्मेदवारिता उहाँको हुँदाखेरि चाहिँ भारतीय जनता पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय श्रीमान अमित शाहज्यू आएर जुन चाहिँ डाक्टर ग्राम होम अथवा रोनाल्ड से पार्कमा आफ्नो एउटा जुन सभा सम्बोधन गर्नुभन्दा अगाडि उनले कालिम्पोङ जिल्लाको रोनाल्ड से पार्क तथा होम्स ग्राउन्डमा 11 अप्रेल 2019 को दिन जनसभालाई सम्बोधन गर्दै भन्नुभयो कि कालिम्पोङ विशाल जनसभा को सम्बोधन करने से पहले पहाड़ के महान नेता सुभाष घिसिङ जी के चरणों में छूकर मेरी टोपी समर्पित करके मेरा भाषण शुरू करता हूँ भनेर आफ्नो जनसम्बोधन गरेका थिए। र आज अमित शाहज्यू तीनटा राष्ट्रिय अध्यक्ष भए तापनि अहिले वर्तमानमा उनी निर्वाचित भएर भारत राष्ट्रको गृहमन्त्री हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई विश्वास छ कि गृहमन्त्रीले यहाँ आएर दिएका ती वचनहरूलाई पूर्ण गर्नुमा उहाँ अग्रसर हुनेछ। र विशेष गरेर आज जनजातिको मुद्दामा कुरा आउँदाखेरि अध्यक्ष सुभाष घिसिङज्यूले पहिला नै यो डिजिएचसी हुँदाखेरि 1 जुन 2005 मा नै Honorable Justice Ram Surat Singh, retire, Chairperson, National Commission for Backward Classes, Ministry of Social Justice and Empowerment, Government of India, New Delhi र सब्जेक्टमा चाहिँ prayer for conversion into the tribal status of all Gorkha Hill tribes are recognized by the then British Government of India in 1931 भनेर उहाँले पत्रचार गरिसक्नु भएको। र सेन्सस अफ इन्डिया 1931 यो जुन चाहिँ बङ्गाल अनि सिक्किम भनेर भोल्युम 5 गरेको छ र यसैका आधारमा सुभाष घिसिङज्यूले जनजातिको के अरे मुद्दालाई अगाडि बढाउनु भएको थियो र यसको आधारमा चाहिँ हिल ट्राइबको आधारमा चाहिँ जनजाति हुनुपर्छ भनेर उहाँको माग थियो। र यो माग लिएर अहिले अरूले यसलाई अर्कै प्रकारको आफ्नै राजनीति गर्ने काम गरेछ, तर जबकि अतुल्य सुभाष घिसिङज्यूले 2005 मा नै यो सबै हिल ट्राइबलाई चाहिँ जनजाति बनाउनुपर्छ भनेर राखेको माग छ र यो कुरो अति महत्त्वपूर्ण छ। र हामी यही चाहन्छौँ कि यो जुन चाहिँ भारतीय जनता पार्टीले लिएको जुन चाहिँ सङ्कल्प पत्रमा दुईवटा माग छ त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो के अरे डायलग ओपन गरेर चाहिँ वार्ता सुरु गरेर चाहिँ यसको समाधानको मार्गमा चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जीएनएलएफ वर्किङ कमिटीको माग पनि गर्दछौँ। अनि विशेष गरेर 15 अगस्तमा माननीय प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यूले पनि भन्नुभएको थियो कि न टालुङ्गा न पालुङ्गा भनेर भन्नुभएको थियो। र हामी त्यो न टालुङ्गा नै पालुङ्गा भन्नेको अर्थ नै चाहिँ के हो भनेर भन्दा न यो मागहरूलाई उहाँले त्यसै अल्झाएर राख्ने न त त्यसलाई पन्छाएर फ्याँक्ने भन्ने कुरा, तर उहाँले त्यसलाई समाधान गर्छु भनेर भन्नुभएको छ। र हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जीएनएलएफ वर्किङ कमिटी कालिम्पोङको तर्फबाट नरेन्द्र मोदीज्यूले 15 अगस्तमा दिएका ती वचनहरूलाई पनि मान्य गरेर चाहिँ अविलम्ब रूपमा चाहिँ यो गृहमन्त्री सदैव श्रीमान अमित शाहज्यूले चाहिँ यो जुन चाहिँ हाम्रो दुईवटा जल्दो समस्याहरू जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन र जनजातिको मान्यता बारेमा चाहिँ यसलाई चाहिँ अविलम्ब रूपमा चाहिँ उहाँहरूले वार्ता सुरु गरोस् भन्ने चाहिँ हामी माग गर्दछौँ।
र विशेष आज हाम्रो गोर्खा जातिको एउटा political solution, permanent solution, long term solution भन्ने कुरा आइरहेको छ। यसको अघि हाम्रा लोप्साङज्यूले सम्पूर्ण कहानी बताउनु भयो र यसै विषयवस्तुमा हामीले यस्तो राम्रो हुने कुरो हुने विषयवस्तुको अघि 2021 को अघि हाम्रोमा यहाँ शान्ति कायम हुनुपर्ने र सुभाष घिसिङज्यूले एउटा बानी भन्नुभएको छ, कुनै पनि जाति आपसमा लडेर लक्ष्यमा पुग्न सकिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी दाजुभाइहरू आपसमा लड्नु भएन। जसरी यहाँ तल मल्लीमा गोलीकाण्ड भयो त हिजो अस्ति दिन दार्जिलिङमा भयो, यो सबै विषयवस्तुलाई हामीले पर राखेर शान्ति कायम गर्नुपर्छ। र स्पेसली जीएनएलएफको जति पनि हाम्रो युवाहरूलाई हामीले स्ट्रिक्टली भनेको छौँ कि सहनशीलता हुनु पर्यो, कुनै लडाइँ झगडा गर्नु भएन, शान्तिले बस्नु पर्यो र एउटा टेबलमा डिस्कसन भएर मात्र कुनै के गर्नु पर्यो, लडाइँ झगडा नहुने, शान्ति कायम राखिदिने भन्ने म यहाँबाट सबैलाई आह्वान गर्दछु। र जातिको राम्रो हुने दिनमा लडाइँ झगडाले गर्दाखेरि हाम्रो जातिमाथि ठुलो लान्छना लाग्छ र गर्दाखेरि कुनै पनि लडाइँ झगडा नहुने नगरिदिने म यहाँबाट आह्वान गर्दछु।